यो निर्दयी हुन्छ, कसैको आँसुलाई हेर्दैन, यसले लिएर जान्छ। त्यस कारणले गर्दा हामी पद पढ्छौँ, पहिला कोरिन्थी 15 अध्याय। मान्छेको अन्तिम शत्रु मृत्यु भनेर प्रभुको वचनमा बताएको छ। पहिला कोरिन्थी 15 अध्याय
26 पद।
26 पद।
आखिरी शत्रु चाहिँ
आखिरी शत्रु चाहिँ
जो नष्ट पारिनेछ
जो नष्ट पारिनेछ त्यो मृत्यु हो।
मृत्यु हो।
आखिरी शत्रु, यो मृत्युलाई आखिरी शत्रु भनेको छ है। यो चाहिँ नष्ट पारिनेछ, यो चाहिँ के हो? मृत्यु हो। अनि प्रभुको वचनमा के भनेको छ? परमेश्वरको वचनले, पवित्र शास्त्रले के बताउँछ? मृत्यु के हो त? यो पापको ज्याला हो। रोमी 6:23 पद।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अब फेरि म एउटा प्रश्न राख्न चाहन्छु। यो दलमती आमालाई तपाईँहरू आफन्त हुनुहुन्छ होला, छोराहरू हुनुहुन्छ होला, हामी प्रभुको लोकहरू छौँ। यो आमालाई फेरि भेट्ने कस कसको आशा छ? हात देखाउनुहोस्। कस कसको आशा छ यो आमालाई म भेट्छु भेट्छु भनेर कस कसको आशा छ? जसको पापको क्षमा भएको छ। यो दलमती आमाले सृष्टिकर्ता प्रभु येशू परमेश्वरलाई ग्रहण गर्यो, उहाँको क्रुसको बलिदान गरेको पाप धोइ माग्यो र यहाँलाई प्रभुले 86 वर्षको उमेरसम्म राख्नुभयो भने आज यहाँ स्वर्गमा छ पक्का। यो परमेश्वरको पवित्र शास्त्रले बताउँछ। अनि हामीलाई पनि आज यो निश्चय छ, मृत्युपछि हामी स्वर्ग पक्का जान्छौँ। अनि कसलाई आशा छैन, कसले भन्न सक्दैन म मरेपछि स्वर्ग जान्छु, कसैले भन्न सक्दैन। आज तपाईँले निश्चय गर्नुहोस्, यो निश्चयता लिनुहोस्। यो आमाले है सायद कतिपल्ट हुनसक्छ तपाईँलाई बोलायो होला, यो सेवामा आऊ, यहाँ आऊ भन्यो होला, तर आज यो आमाले अन्तिमै एउटा तपाईँलाई उहाँको यो मट्टीको शरीर छ, यो मट्टीमा दिनको लागि उहाँको आत्मा त गयो परमेश्वरको राज्यमा है। यो निमन्त्रणा तपाईँलाई आमाको दफनको द्वारा सृष्टिकर्ता परमेश्वर दिएको छ। यो आमाले पाएको मुक्ति दिने जो परमेश्वरलाई जो विश्वास गर्यो, यो परमेश्वरलाई तपाईँले के गर्नुहोस्? विश्वास गर्नुहोस्। यही भन्दैछ आमाले, तिमीले पनि विश्वास गर र मलाई भेट्नु आऊ स्वर्गमा। स्वर्गमा चाहिँ हाम्रो भेट हुन्छ, नरकमा चाहिँ हाम्रो भेट हुँदैन। नरकमा चाहिँ एक्लो अनुभव गर्नुपर्छ। स्वर्गमा सबैलाई हामी चिन्छौँ, तर शारीरिक नातामा हामी हुँदैनौँ, हामी अविनाशी नातामा हुन्छौँ। अनि प्रभु येशूको रगतको नातामा हामी स्वर्गमा हुन्छौँ, चिन्छौँ हामी एकादशलाई है। अनि हामी यो आमालाई पनि चिन्छौँ है, यो आमालाई पनि भेट्छौँ। यो जिउँदो आशा हामीलाई छ। हामी सानो प्रार्थना गर्छौँ।
स्वर्ग चढी गयो मेरा निम्ति घर तयार गर्न जिउँदो आशा स्वर्ग चढी गयो मेरा निम्ति घर तयार गर्न। आउनेछौ फेरि मलाई
मरेको भएको भए हाम्रो केही आशा हुने थिएन। तर हाम्रो प्रभु येशू ख्रीष्ट त्यो जिउँदो हुनुभयो। उहाँले पहिले भन्नुभएको थियो, क्रुसमा प्राण दिनुभयो पहिले, म मर्छु है, म गाडिन्छु, म फेरि 3 दिनमा जिउँछु, तिमीहरूले मलाई के गर्नेछौ? चेलाहरूले भनेको थियो, गलिलमा भेट्नेछौँ। पहिलो पत्रुस 1:3 पद पढ्नुहोस् पहिला। उहाँको जी उठाइद्वारा हामीलाई प्रभुले यो आशा दिएको छ। पहिला पत्रुस 1:3।
हाम्रा प्रभु यीशु ख्रिस्टका परमेश्वर
हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्,
र पिता धन्य होन्, जसले आफ्नो ठुलो दया अनुसार यीशु ख्रिस्टको मरेकाहरूबाटको
जसले आफ्नो ठुलो दया अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बलि उठाइद्वारा
बौरी उठाइद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ।
एउटा जिउँदो आशाको निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ। अनि हामीले जो मुक्ति पायौँ, पापको क्षमा पायौँ, यो आमाले, दलमती आमाले प्रभु येशूलाई ग्रहण गर्यो, प्रभु येशूको क्रुसको रगतको पाप माग्यो। अनि यहाँलाई यो आशा प्रभुले दिएको छ। किन प्रभुको वचन भनेको छ, मुक्ति पाएकोलाई मात्रै त्यो आशा छ। यस कारण प्रभुको वचन भनेको छ, हाम्रो उद्धारमा के छ? आशाको द्वारा हाम्रो उद्धार भएको छ। रोमी 8:24 पद।
किनकि आशाद्वारा हामीले मुक्ति पाएका छौँ, तर जुन आशा देखिन्छ त्यो आशा नै होइन, किनकि जुन कुरा मान्छेले देख्छ त्यसका लागि उसले अझै किन आशा गर्दछ र?
आशाद्वारा हामीले मुक्ति पाएका छौँ। जुन आशा देखिन्छ त्यो आशा नै होइन। जुन कुरो मान्छेले देख्छ त्यसको लागि अझै किन आशा गर्दछ र? हाम्रो मुक्तिमा चाहिँ आशा राखेको छ। यो जिउँदो परमेश्वरले दिएको आशा हो। प्रभु येशू आफैले, सृष्टिकर्ता प्रभु येशू आफैले संसारमा आइकन पापीहरूको लागि आफ्नो प्राण दिएर उहाँ मरी गाडी 3 दिनमा जिउँदो भयो। जिउँदो भएपछि 40 दिन देखा पर्यो, चेलाहरू कहाँ देखा पर्यो। अनि जिउँदै उहाँ 500 जनाको बिचमा बोल्दा बोल्दै उचालिनु भयो, स्वर्गीय रोहण हुनुभयो, स्वर्ग जानुभयो। अनि उसले हामीलाई यो आशा दिएको छ, म फेरि आउँछु है, म घर तयार पार्न जाँदैछु। यो आमाले प्रभुलाई पाएको खण्डमा यहाँको घर उहाँ तयार भइसकेको थियो र तयार भइसकेको खण्डमा प्रभु येशू व्यक्तिगत रूपमा यहाँलाई लिनु आयो। उहाँ जो घर, स्थायी घर, अनन्तको घर जो प्रभुले उहाँको लागि बनाउनु भएको थियो, मुक्ति पाएको लागि बनाउनु भएको थियो, उहाँको घर तयारी थियो र उहाँलाई लिएर जानुभयो। अब यो कुरो हामी हेर्छौँ, मृत्यु भन्ने कुरो कसोबाट आयो? मृत्यु कसले ल्यायो? मृत्यु परमेश्वर स्वर्गमा हुनुहुन्छ भने परमेश्वरले स्वर्गदूत सृष्टि गरेको थियो। एउटा प्रधान दूत थियो जसको नाम के थियो? लुसिफर थियो, जसलाई हामी शैतान भन्छौँ आज है। लुसिफर थियो, चम्किलो स्वर्गदूत थियो। यो स्वर्गदूतलाई चाहिँ परमेश्वरले स्वर्गको कामको लागि नै, आफ्नो कामको लागि स्वर्गमा सृष्टि गरेको थियो। यो भन्छ प्रभु वचनमा, यसलाई स्वर्गमै सृष्टि गरेको थियो। यहेजकेल 28 अध्याय, यहेजकेल 28 अध्याय। हामी थोरै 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 पदहरू हेरेर हामी पढेर जान्छौँ, यसमा बुझ्ने प्रयास गर्छौँ, लामो हामी जाँदैनौँ। यहेजकेल 28 अध्याय यसो भनेको छ यसको विषयमा। त्यो पद पढ्नुहोस्, 16 पद, कति पद? 17 पद।
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो, तेरो चमकले गर्दा तैँले आफ्नो बुद्धि नष्ट पारेको छस्। मैले तँलाई जमिनमाथि फ्याँकिदिएँ, राजाले तँलाई देखुन् भनेर मैले तँलाई तिनीहरूको सामु राखिदिएँ।
यो स्वर्गदूत, यो जसको नाम चाहिँ पहिला लुसिफर थियो, यसलाई स्वर्गमा सृष्टि गरेको थियो। परमेश्वरले आफ्नो कामको लागि सृष्टि गरेको थियो है, परमेश्वरको प्रशंसा गर्नको लागि सृष्टि गरेको थियो, परमेश्वरको प्रशंसा गर्नको लागि सृष्टि गरेको थियो। तर परमेश्वरको जो सिंहासन थियो त्यहाँ, एक दिन उसको मनमा घमण्ड आयो, सबभन्दा ठुलो यो मन हृदयको घमण्ड। परमेश्वर चाहिँ अन्तर्यामी हुनुहुन्छ। त्यो सृष्टि गरेको लुसिफर, त्यो प्रधान दूतको मनमा घमण्ड गर्दछ। के घमण्ड गर्दैछ? परमेश्वरभन्दा म उच्च, म आफ्नो सिंहासन बनाउँछु भन्ने उसले घमण्ड गरेको छ है।
अनि यसकोमा घमण्ड आयो अरे। सृष्टिकर्ता परमेश्वर सृष्टि गरेको सुन्दर पनि सृष्टि गर्यो, एकदम सबैभन्दा सुन्दर सृष्टि गर्यो मात्रै होइन, सब किसिमकोलाई धन सम्पत्ति पनि दियो। के कुरोले यसमा घमण्ड आयो भन्दाखेरि परमेश्वर सृष्टि गरेको यो स्वर्गदूतकोमा के के कुराले घमण्ड आयो? एउटा चाहिँ सुन्दरताले भनेको छ यहाँ, जो अहिले हामीले पढ्यौँ 17 पदमा,
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो।
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो। परमेश्वर सबभन्दा मन नपर्ने कुरो के हो? घमण्ड हो है। परमेश्वर वचन भनेको छ नि, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, नम्रलाई अनुरोध गर्नुहुन्छ भनेको छ। अनि अर्को के कुरोले गर्दा यो स्वर्गदूतको मनमा घमण्ड आयो, यो लुसिफरको मनमा घमण्ड आयो? परमेश्वर भन्नु उच्चमा सिंहासन बनाउने यसले लालसा गर्यो। अर्को चाहिँ यसले यसकोमा घमण्ड कसरी आयो भनेको चाहिँ यसको धन सम्पत्तिले घमण्ड आयो, यो बताएको छ 28 अध्याय, त्यो पद पढ्नुहोस् फेरि 5 पद, 5 पद।
आफ्नो ठुलो बुद्धि र आफ्नो व्यापारद्वारा तैँले आफ्नो धन सम्पत्ति बढाएको छस्,
आफ्नो बुद्धि व्यापारद्वारा धन सम्पत्ति बढाएको छस्,
अनि तेरो धन सम्पत्तिको कारणले तेरो हृदय घमण्डले फुलिएको छ।
त्यो धन सम्पत्तिको कारणले तेरो हृदय घमण्डले फुलेको छ। हेर्नुहोस् त, परमेश्वरले सृष्टि गरेको, परमेश्वरको कामको लागि सृष्टि गरेको, परमेश्वरको महिमाको लागि सृष्टि गरेको धन सम्पत्तिको कारणले गर्दाखेरि नि बुद्धि र यसको बुद्धिले गर्दा त्यो धन सम्पत्तिले कमाएको थियो भने यसले यसमा घमण्ड ल्यायो है। अर्को के ल्यायो? सुन्दर यो परी थियो एकदमै, यसको सुन्दरताले गर्दाखेरि यसकोमा घमण्ड आयो। र परमेश्वर अन्तर्यामी परमेश्वरले हृदय हेर्नुहुन्छ, यसले विचार के गर्दैछ? घमण्ड गर्दैछ, मभन्दा माथि सिंहासन लगाउने इच्छा गर्दैछ। यहाँ त परमेश्वर वचनमा भन्छ नि, के भनेको छ परमेश्वर वचनमा? प्राइड गोइथ बिफोर डिस्ट्रक्सन भनेको छ। हितोपदेश 16:18।
विनाशको अघि घमण्ड आउँछ
विनाशको अघि घमण्ड आउँछ,
र पतनको अघि चाहिँ हठी मन आउँछ।
पतनको अगाडि हठी मन आउँछ अरे, विनाशको अघि घमण्ड आउँछ अरे। यो शत्रु, यो शैतान, यो लुसिफर थियो, शैतान थिएन। जसरी आज हामी हाम्रो छोराछोरी, सानो छोराछोरी, राम्रो प्यारो छोराछोरी आज्ञा मान्दाखेरि योले भन्दा, यो गर भन्दा उसले मान्छ, मेरो राम्रो प्यारो छोरा भन्दा हामी भन्छौँ, प्यारो छोरी हामी भन्छौँ। मानेन भने के भन्छ फेरि? त्यो दुःख दियो भने यो शैतान कहाँबाट जन्मेछ भन्छ। छोरालाई नै हामी के भन्छौँ? शैतान भन्छौँ। छोरीलाई नै हामी के भन्छौँ? शैतान भन्छौँ। किन जब दुःख दिँदाखेरि। त्यस कारण यो शैतान कसरी भयो त? यो एउटा सुन्दर परीबाट घमण्डले गर्दा यो यसको सुन्दर रूप पनि भस्म भयो, यसको सबै स्वाहा भयो र त्यो दिनदेखि यो शैतान भयो। अनि यसलाई माथि बस्न दिएन, इजाजत दिएन। घमण्डीहरूलाई स्वर्ग होइन, स्वर्गमा घमण्डीहरू जान सक्दैन। यसलाई तल गिरायो है, पृथ्वीमा खसाल्यो है। अनि पृथ्वीमा के ल्यायो यसले? मृत्यु ल्यायो। परमेश्वरले सुरुमा सृष्टि गरेको, सारा सृष्टिलाई सृष्टि गरेको थियो, सुन्दर सृष्टि गरेको थियो। परमेश्वरले जो सृष्टि गर्छ सबैले मन पराउँछ। आजको सृष्टि पनि जो नेपाललाई कहाँ कहाँबाट मान्छे हेर्न आउँछ, कति सुन्दर सारा संसारमा यो सुन्दरता परमेश्वर सृष्टि बादमा परमेश्वरले पहिला सृष्टि गर्यो, त्योभन्दा पहिले परमेश्वरले सारा संसार सृष्टि गरेको थियो। तर यसले जब घमण्ड गर्यो, यो प्रधान दूतले, यो लुसिफरले जब घमण्ड गर्यो, यसलाई गिरायो। गिराएपछि यसो भनेको छ, पृथ्वी त के थियो अरे? बेडौल थियो अरे। पृथ्वी के थियो अरे? एकदमै के भनेको छ? शून्य थियो भनेको छ। पृथ्वी के थियो? पृथ्वीमा त के थियो अरे? अन्धकार, अन्धकारमा थियो अरे भनेको। उत्पत्ति 1 अध्याय 2 पद।
अनि पृथ्वी
पृथ्वी, यो परमेश्वरले बनाएको पृथ्वी सुरुमा आकार बिनाको शून्य थियो,
आकार बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो।
गहिरो सागरको सतहमाथि अन्धकार थियो। परमेश्वरको आत्मा पानीको सतहमाथि घुमिरहेको थियो है। के थियो त्यो पृथ्वी? परमेश्वरले बनाएको कुरा जुन सुन्दर हुन्छ, परमेश्वरले बनाएको कुरा जुन अनन्तको हुन्छ, परमेश्वर आफै अनन्तको परमेश्वर है। उसले जुन कुरो सृष्टि गर्यो त्यो सुन्दर हुन्छ। तर कसरी यो पृथ्वी के भयो अरे? शून्य भयो अरे, छैन। अब पृथ्वी के भयो? कुरूप भयो भनेछ। मान्छे मर्दाखेरि कुरूप हुन्छ। अनि के भयो त त्यहाँ चाहिँ?
मान्छे मर्दाखेरि घरमा शून्य अनुभव हुन्छ। अरे हिजो बोल्दै थियो मेरो आमा, हिजो बोल्दै थियो यो मेरो छोरी, र आज छैन, यसको आवाज सुन्दैन, शून्य है। मृत्युले पनि के बनाउँछ फेरि मान्छेलाई? दिन बित्दै गएपछि, समय बित्दै गएपछि कुरूप बनाउँदै जान्छ, फुलाउँदै फुलिँदै जान्छ है। हामी राख्दैनौँ, त्यसलाई लान्छौँ, शमशान घाट लगेर त्यहाँ राखिदिन्छौँ। त्यो केले, कसले ल्याएको रहेछ? यो मृत्यु भनेको शैतानले ल्याएको। यो लुसिफरले घमण्ड गर्दाखेरि आफैमा, उसको सुन्दरतामा है, उसको स्थानमा जो त्यहाँ जहाँ राखेको थियो त्यो विनाश के गरे भनेको ल्याएको छ घमण्डले। तर अब त्यो परमेश्वरले के गर्यो? परमेश्वरको इच्छा के थियो फेरि? परमेश्वरले मान्छेलाई फेरि सृष्टि गर्यो, परमेश्वर यस पृथ्वी पनि सृष्टि गर्यो, फेरि नयाँ पहिले यस पृथ्वीलाई सृष्टि गरे, जो अहिले देख्दै गरेको पृथ्वी जो लगभग 6000 वर्ष भयो भनौँ सृष्टि गरेको है, कस्तो सुन्दर बनाएको थियो। अनि परमेश्वरले यो पृथ्वीलाई पनि कहिले पनि नडगाउने गरी नहल्लोस् भनेर यसको जग पनि के गरेको थियो अरे लगाएको थियो। भजन सङ्ग्रह 104 अध्याय 5 पद।
पृथ्वी सदा सर्वदा नडगमगाओस् भनेर तपाईले त्यसका जगहरू बसाल्नुभयो।
पृथ्वी सदा सर्वदा नडगमगाओस् भनेर तपाईँले त्यसका जगहरू बसाल्नु भयो। कहिले पनि नडगमगाओस् भनेर त्यसका जगहरू बसाल्नु भयो। अनि यो पृथ्वी बनाइसकेपछि परमेश्वरले फेरि के बनाउनु भयो? हाम्रो पुर्खालाई बनायो, आदमलाई बनायो। सारा संसारको पुर्खा एउटै है, आदमलाई बनायो है। आदमलाई कसरी बनायो? आफ्नै सास दिएर बनायो। आफ्नै आदमलाई कसरी बनायो? आफ्नै स्वरूपमा बनायो, आफ्नै धार्मिकतामा बनायो, आफ्नै पवित्रतामा बनायो। जब परमेश्वर धर्मी हुनुहुन्छ भने त्यो सुरु गरेको व्यक्तिलाई पनि धर्मी मान्छेलाई धर्मी बनायो, हाम्रो पुर्खालाई धर्मी बनायो, अनि हाम्रो पुर्खालाई पवित्र बनायो। प्रभुको वचन भनेको छ, यो पृथ्वी बनाइसकेपछि फेरि बादमा त्यो बिग्रेको पृथ्वी, कुरूप भएको पृथ्वीलाई फेरि प्रभुले मान्छेलाई राख्दाखेरि यसलाई फेरि नयाँ प्रकारले वचनको द्वारा के गरेको छ? बनाएको छ, सृष्टि गरेको छ। अनि त्यसमा राख्नको लागि हाम्रो पुर्खालाई आदमलाई के गरे परमेश्वरले? सृष्टि गर्यो। के गरेर सृष्टि गर्यो अरे? आज यो माटो हो, यहाँलाई हामी माटोमा लान्छौँ भने यसलाई फेरि माटोमा लान्छ, किन माटोमा लानु परेको है? परमेश्वर सृष्टि गर्यो तर भनेको छ उत्पत्ति 2:7 पद।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो, त्यसको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो। मान्छे जिउँदो प्राणी भयो, आफ्नै आत्मा फुकिदिनु भयो। पृथ्वी पनि नडगमोस् भनेर त्यस्तो प्रकारले परमेश्वरले यसको जग लगाउनु भयो। अनि फेरि यस पृथ्वीमा त्यो मान्छेलाई सृष्टि गरेर राख्दाखेरि पनि आफ्नै स्वरूपमा, समानतामा, आफ्नै आत्मा दिएर परमेश्वरले के गर्नुभयो? सृष्टि गर्नुभयो। तर के भयो त? अघि नै त्यो मृत्यु ल्याउने त्यो घमण्डको द्वारा आफै नष्ट भएर जसलाई गिराइयो त्यसले पृथ्वीमा यो मृत्यु ल्याएको थियो भने त्यो शैतान लुसिफरले हाम्रो आदि मातालाई भनौँ, हवालाई भनौँ, बहकायो है। परमेश्वर यो हवालाई, आदमलाई, हाम्रो पुर्खालाई आफ्नै स्वरूपमा समानतामा सृष्टि गरेर कहाँ राखिदिएको थियो? यो अदनको बगैँचामा राखिदिएको थियो। यो उत्पत्ति 2:15-16।
अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो।
परमप्रभु परमेश्वरले मानिस लिनुभयो अदनको बगैँचामा खनजोत गर्न, त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो।
अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु,
अनि परमप्रभु परमेश्वरले यसो भन्ने आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु है। आज्ञा दिएको थियो। त्यो बगैँचामा राख्नुभएको थियो। खान सक्ने फलहरू पनि सृष्टि गरेको थियो, खान नसक्ने फलहरू पनि, भलो बुरो ज्ञानको फल पनि सृष्टि गरेको थियो। परमेश्वरले भन्नुभएको थियो, खबरदार नखानु, यो खायो भने तिमी मर्छौ। त्यहाँदेखि के भनेको थियो? जुन दिन खान्छौ,
किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ
परमेश्वरले दिएको नखानु भनेको आज्ञा जो छ त्यो फल खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ।
त्यही दिन तिमी निश्चय मर्नेछौ।
है, आज्ञा दिएको थियो। अनि तिनीहरूले खाए। कसद्वारा बहकियो? अघि नै शैतान यो लुसिफर घमण्डले गर्दा गिराएको थियो भने, यसको रूप भस्म गरिदिएको थियो भने यो पृथ्वीमा खसेको थियो। यो स्पिरिट हो है, यो त्यहाँ आइपुग्यो। कसरी आइपुग्यो? बहकाउनको लागि। परमेश्वरको मान्छेले बहकाउन कसरी आइपुग्यो? सर्पमा भएर यो प्रवेश गर्यो। सर्पमा भएर बोल्न थाल्यो। यसले भन्न थाल्यो स्त्रीलाई, तिमीलाई परमेश्वरले कुन चाहिँ रुखको फल नखानु भन्नुभएको छ भन्यो। थाहा थियो स्त्रीलाई, यो रुखको फल नखानु भन्नुभएको छ, नछुनु पनि भनेको छ परमेश्वरले। तर शैतानले के गर्छ? यो लुसिफरले के भन्छ? होइन, खान सक्छ, खाऊ, तिम्रो परमेश्वर जस्तो हुन्छ भनेर पो परमेश्वर नखानु भनेको त है। खान बाध्य गरायो। यसकारण यो मृत्यु चाहिँ कसको नाम हो? यो शैतानको नाम हो। शैतानले आफैमाथि मृत्यु ल्याएपछि शैतानले के गर्यो यो भन्न सक्छौँ। शैतानले पनि अनाज्ञाकारी गर्यो। जुन ठाउँमा राखेको त्यसलाई, त्यो ठाउँमा त्यसलाई दिएको काम त्यसले पुरा गर्नुपर्ने थियो। यसो भनेको छ, शैतानले आफ्नो जग्गालाई छोडेको छ भनेको छ। यहूदा 1 अध्याय, यहूदा 1 अध्याय 6 पद।
अनि जुन स्वर्गदूतहरूले आफ्नो पहिलो पद थामेनन्
जुन स्वर्गदूतहरूले आफ्नो पहिलो पद थामेनन्,
तर आफ्नो वासस्थान छोडिदिए, तिनीहरूलाई उहाँले यस महान दिनको न्यायका निम्ति अन्धकारमणि सदाकालका साङ्लाहरूमा
आफ्नो वासस्थान छोडिदिए, तिनीहरूलाई उहाँले न्यायको निम्ति अन्धकारले सदाकालका साङ्लाहरूमा परमेश्वर राख्नु भएको छ, न्यायको दिनसम्म राख्नु भएको छ है।
राख्नु भएको छ।
त्यसकारण यो शैतानको नामै के भन्न सक्छ भनेको मृत्यु है। अनि हाम्रो आदि माता पिता जो परमेश्वर आफ्नो स्वरूपमा सृष्टि गरेको थियो, परमेश्वरलाई ती हाम्रो आदि माता पितालाई नखानु भनेको फल खान लगाए है। या यिनीहरूले जब खाए तब के अघि परमेश्वरले भन्नुभएको थियो, जुन दिन खान्छौ तिमीहरू मर्छौ भनेको थियो। आदम शरीरमा त मरेन, परमेश्वर दिएको आत्मा मऱ्यो है। पापले गर्दाखेरि मऱ्यो। प्रभुको वचन भनेको छ नि, हामीले पनि प्रभुलाई नपाउँदाखेरि, अघि हामी विश्वास नगर्दाखेरि, यो मुक्ति नपाउँदाखेरि हामी पनि पाप र अधर्मले गर्दा के थियौँ अरे? मरेका थियौँ। फिलिपी इफिसी 2:1, इफिसी 2:1।
अनि तिनीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो।
तिनीहरूलाई अर्थात् अपराध र पापमा मरेकोहरूलाई उहाँले जीवित पारिदिनु भयो। त्यही कारण हाम्रो आदि माता पिताले शैतानको आज्ञा मानेर त्यो दिनदेखि हामी चाहिँ शैतानको छोराछोरी भयौँ। प्रभुको वचन भन्छ, मान्छेले भन्छ नि, हामीले म यो त्यति बेला समय मान्छेले भन्थ्यो हामी अब्राहमको सन्तान भन्थ्यौँ, तर परमेश्वरले के भन्थ्यो? तिनीहरूको क्रियाकलाप देखेर भन्छ तिमीहरू अब्राहमको सन्तान हो भने अब्राहम जस्तो काम गर न त। तर प्रभुले के भन्नुभयो? प्रभु येशूले जब संसारमा मुक्तिदाता बनेको संसारमा जब आउनुहुँदाखेरि, परमेश्वर मान्छेको रूपमा संसारमा आउनुहुँदाखेरि प्रभुले के भन्नुभयो? तिमीहरूको पिता शैतानपट्टिबाट हो। रोमी पढिदिनुहोस्, यूहन्ना 8:44।
तिमीहरू आफ्ना बाबु शैतानबाटका हौ
तिमीहरू
तिमीहरू आफ्ना बाबु शैतानबाटका हौ,
अनि आफ्नै बाबुका कुइच्छाहरू पुरा गर्न चाहन्छौ।
आफ्नै बाबुका कुइच्छालाई पुरा गर्न चाहन्छौ, जो सुरुदेखि नै हत्यारा थियो, सत्यमा रहेन,
त्यो सुरुदेखि नै हत्यारा थियो अनि सत्यमा रहन, किनकि त्यसमा सत्य छँदै छैन।
त्यसमा सत्य छँदै छैन।
जब त्यसले झुट बोल्दछ तब त्यो आफैतर्फबाट बोल्दछ, किनकि त्यो झुट हो र झुटको बाबु हो।
जब त्यसले झुट बोल्दछ, आफ्नै तर्फ बोल्दछ, किनकि त्यो झुट हो, झुटको बाबु हो। ल भन्न सक्छौँ हामीले आजसम्म हामीले कति झुट बोल्यौँ है। त्यस कारण हाम्रो त्यो को रहेछ त? शैतानको आत्मा रहेछ है। त्यो शैतानले पो झुट बोल्न लगाउँदो रहेछ। अनि प्रभुको वचन भनेको छ, यो शैतानले मृत्यु ल्यायो भने यो शैतानको लागि बनाएको यो दण्ड हो। यो नरक कुण्ड चाहिँ शैतानको लागि बनाएको दण्ड हो। यसलाई पनि दोस्रो मृत्युको रूपमा तुलना गरेको छ। को जान्छ त्यहाँ? तिनीहरू जान्छ भनेको छ। 21:8।
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
डराउनेहरू, परमेश्वर विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु हो। त्यस कारण यो शैतानको हातदेखि मुक्त गर्नको लागि, यो शैतानको जाने ठाउँदेखि, त्यो नरक कुण्डदेखि हाम्रो आत्मालाई बचाउनको लागि परमेश्वरलाई के गर्नु पर्यो? परमेश्वरलाई मान्छे बन्नु पर्यो। परमेश्वरलाई मान्छेको अवतार लिएर परमेश्वर के गर्नु पर्यो भन्दाखेरि आउनु पर्यो। परमेश्वरको वचन भनेको छ, प्रभु येशू संसारमा आयो, प्रभु येशूको नामले संसारमा आयो, ऊ कन्या मरियमबाट पवित्र आत्माबाट जन्मेर के गर्नु के उहाँ संसारमा आयो। किन आयो त्यसरी आयो? तपाईँ र मलाई त्यो शैतानको हातदेखि मुक्त गर्नको लागि, तपाईँ र मलाई त्यो शैतानको लागि ठहराएको त्यो अग्निकुण्डदेखि तपाईँ र मलाई बचाउनको लागि चाहिँ परमेश्वरलाई फेरि के गर्नु पर्यो? रगत र मासुमा भएर के गर्नु पर्यो? अरे आउनु पर्यो, आउनु पर्यो। इब्रानी 2 अध्याय, इब्रानी 2 अध्याय पढ्दा बुझिहाल्नुहुन्छ। त्यो पद हामी पढ्छौँ, 14 पद।
यसकारण
यसै कारण
छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले
छोराछोरीहरू मासु रगतको भागीदार भएको हुनाले परमेश्वर आफै पनि उसरी नै
उहाँ आफै पनि उसरी नै ती कुराहरू भागी हुनुभयो।
त्यो रगत र मासुबाट नै कन्या मरियमबाट जन्मेर आउनुभयो, हामी मान्छे जन्मेर आउनुभयो।
मृत्युद्वारा मृत्युको सामर्थ
मृत्युद्वारा मृत्युको सामर्थ भएकालाई अथवा शैतानलाई नष्ट गर्नको लागि,
भएकालाई अर्थात् शैतानलाई नष्ट गर्नलाई, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेकालाई
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेकालाई छुटाउनको लागि परमेश्वरलाई के गर्नु पर्यो भन्दाखेरि मान्छे बन्नु पर्यो।
छुटाउनलाई।
परमेश्वरलाई रगत र मासुको भागीदार भएर आउनु पर्यो। तर परमेश्वर यस पृथ्वीमा आउँदाखेरि एउटा पवित्र आत्माबाट कन्या मरियमबाट जन्मेर आउनुभयो है। उहाँ निर्दोष जन्मिनु भयो। संसारमा बसुन्जेल पनि उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँले पाप गर्नु भएन भनेको छ। अनि अन्तमा उहाँले के गर्नुभयो? तपाईँ मेरो लागि आफ्नो प्राण क्रुसमा दिनुभयो। हातबाट, पाउबाट, शिरबाट रगत बगाउनु भयो, सारा शरीरमा कोर्रा खाएर रगत बगाउनु भयो। हामीलाई त्यो शैतानको हातदेखि, त्यति मात्रै होइन, त्यसको लागि बनाएको दण्ड अग्निकुण्डदेखि हाम्रो आत्मा, अमर आत्मालाई बचाउनको लागि प्रभु येशू परमेश्वर मान्छेको रूपमा प्रभु येशूको नाम लिएर संसारमा आउनुभयो। तपाईँ र मेरो लागि उहाँले त्यो क्रुसमा गएर पवित्र क्रिया गर्नुपर्यो। अब आमाको लागि छोराले क्रिया गर्नु पर्दैन। प्रभु वचन भनेको छ, जुन छोराले पाप गर्यो भने छोरासँग परमेश्वरले त्यो पापको लेखा लिन्छ, बाबुले पाप गर्यो भने बाबुसँग परमेश्वरले त्यो लेखा लिन्छ। प्रभुको वचन भनेको छ 18 अध्याय यहेजकेल 20 पद,
जुन मानिसले पाप गर्छ त्यही मर्नेछ।
जुन मान्छेले पाप गर्छ त्यही मर्छ।
छोराले बाउको अधर्मको दण्ड भोग्ने छैन,
छोराले बाउको अधर्मको दण्ड भोग्ने छैन,
न त बाउले छोराको अधर्मको दण्ड भोग्नेछ।
न बाउले छोराको अधर्मको दण्ड भोग्नेछ।
धर्मीमाथि त्यसैको धार्मिकताको फल,
धर्मी मान्छेले धार्मिकताको फल,
दुष्टमाथि त्यसैको दुष्टताको फल पर्नेछ।
दुष्ट मान्छेले दुष्टताको फल पाउँछ। परमेश्वर अन्यायी छैन, जसले पाप गर्छ त्यही मर्छ भनेको छ। त्यही कारण क्रिया गरेर हाम्रो पाप काटिँदैन। या त पापी मान्छेले क्रिया गरेर पाप काटिँदैन, त्यो पाप त्यसले गर्दा काटेला अरे जसले पाप गरेको छैन। प्रभु येशूले क्रुसमा झुन्डिनुभन्दा पहिला अगाडि पापै गरेको थिएन। पहिला पत्रुस 2 अध्याय 22 पद।
उहाँले कुनै पाप गर्नु भएन, न त कुनै छलकपट नै
उहाँले कुनै पाप गर्नु भएन, उहाँले न कुनै छल कपट नै प्रभु येशूको मुखमा पाइयो।
उहाँको मुखमा पाइयो।
त्यहाँदेखि
उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन।
गाली खाएर सट्टामा गाली दिनु भएन,
उहाँले दुःख भोग्नुहुँदा धम्काउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नुहुनेको हातमा सुम्पनुभयो।
दुःख भोग्नुहुँदा धम्काउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नेको हातमा सुम्पिनु भयो। त उहाँ किन क्रुसमा जानुभयो भनेर किन के बताएको छ वचनमा? तपाईँ मेरो पापलाई लिएर भयो, तपाईँलाई मलाई मुक्ति दिनको लागि, पाप क्षमा दिनको लागि, हामीलाई स्वर्ग लैजानको लागि तपाईँ मेरो पापलाई बोकेर प्रभु येशू क्रुसमा जानुभयो। 24 र 25।
हामी पापहरूका निम्ति मरेर
हामी पापहरूको निम्ति मरेर
धार्मिकताका निम्ति बाँचौँ भनेर
परमेश्वरको धार्मिकताको निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रो पापहरू क्रुसमाथि बोक्नुभयो।
उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियौ।
उहाँको चोटहरूद्वारा त्यो चोटमा जो रगत बग्यो, तपाईँले भन्नुहोस् आज यो आमा जन्मदेखि नै भन्नुभएको थियो, यसरी नै भन्नुभएको थियो, हे प्रभु येशू, म जन्मेको पापी नै छु, तपाईँको क्रुसमा बहेको रगतले मेरो पापलाई धोइदिनु। यो प्रभु आज जिउँदो छ, हाम्रो बिचमा छ। तपाईँले यो आमालाई भेट्न चाहनुहुन्छ, तपाईँको आफ्नो आफन्तलाई, चाहे तपाईँको दिदी होला, चाहे तपाईँको बहिनी होला, चाहे तपाईँको फुपू होला, भेट्न चाहनुहुन्छ भने यति गर्दा भेटिहाल्छ। जब यति भन्नुहुन्छ तपाईँले के भन्नुपर्छ? हे प्रभु येशू, म जन्मेको के छु? पापी नै छु। दाजुभाइले के भन्नुपर्छ? पापी छु, तपाईँले मेरो पाप धुनको लागि त्यो क्रुसमा रगत बगायो, त्यो रगतले मेरो जन्मेको पापलाई, मैले गरेको पापलाई धोइदिनुहोस्, शुद्ध गरिदिनुहोस्। यो पश्चातापको प्रार्थना गर्नुपर्छ। त्यो प्रभु आज हाम्रो बिचमा आत्मामा छ। को को स्वर्ग जान चाहन्छ? कसले पापको कटनी गर्न चाहन्छ? तपाईँले मननमा एकदमै यस गरी यो आमाको लागि आँखा बन्द गर्नुहोस्, मौन धारण गर्नुहोस् एकछिन, अनि विश्वास गर्नुहोस्। प्रभु हाम्रो बिचमा छ, विश्वाससँग भन्नुहोस्। तपाईँले मेरो पछि भन्नुहोस् त विश्वाससँग। यो भन्यो भने पनि तपाईँको पाप काटिन्छ है, पाप धोइदिन्छ प्रभु येशूको रगतले। किन केले हाम्रो पाप धोइ पापलाई मागिलिनु भनेको छ। पहिले यूहन्ना 1:9 पद।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने हामीलाई आफ्ना पापहरू क्षमा गर्न, हामीलाई सदा अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। र 1:7 अन्तिम भाग पढ्न, केले हाम्रो पाप धुन्छ?
उहाँका पुत्र
परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
यो याद गर्नुहोस्, हाम्रो आदि माता पिताले पाप गरेको खण्डमा, त्यो सन्तान हामी भएको खण्डमा हामी नि केमा जन्मिन्छौँ? बाइबलले के भन्छ? हामी पापमा जन्मिन्छौँ भन्छ। 51:5 भन्छ, 51:5।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हामी कोही धर्ममा जन्मेनौँ, हामी कुनै जातमा जन्मेनौँ, हामी पापी जाति भएर जन्म्यौँ, हामी पापको धर्ममा जन्म्यौँ। त्यो पाप हाम्रो हृदयभित्र छ। यो पापलाई धुनुहोस्। यो पाप धोएन भने तपाईँको लागि स्वर्गको ढोका बन्द छ। यो पाप धोएन भने यो पाप धोएकी आमालाई तपाईँले भेट्न सक्नुहुन्न। यो तपाईँको सन्तान होला, भेट्न सक्नुहुन्न। तर भेट्न चाहनुहुन्छ भने एकछिन आँखा बन्द गर्नुहोस्, भन्नुहोस् मेरो पछि पछि, हे प्रभु येशू, म जन्मेको पापी नै छु, म जन्मेको पापी छु, तपाईँको क्रुसमा भएको रगतले मेरो जन्मेको पापलाई धोइदिनुहोस्, शुद्ध गरिदिनुहोस्। यो पश्चातापको प्रार्थना प्रभु येशूको नाउँमा सुनिदिनुहोस्। जब यो मुक्ति पाउनुहुन्छ, हामी जो प्रभुलाई पाएका लोकहरू छौँ, प्रभुको वचनले के भनेको छ हामीलाई? हामीले चिन्ता नगर्नु भनेको छ। मर्नेलाई के नगर्नु अरे? चिन्ता। त्यो हामी पढिहालौँ है। 22 अध्याय यर्मिया, अब सक्छौँ। यर्मिया 22 अध्याय भन्थ्यो कि एउटा राजाको विषयमा बताएको थियो जो कैदमा जानेवाला थियो है, ऊ फर्किनेवाला थिएन। तर त्यस विषयमा त्यहाँ मृत्युको विषयमा त्यो कुरा पनि त्यहाँ बताएको छ। यर्मिया 22 अध्याय त्यो पद पढ्नुहोस्।
मरेकोका निम्ति नरोऊ, न त त्यसको निम्ति बिलौना गर, तर यहाँबाट जाने मानिसको निम्ति खुबै रोऊ, किनकि ऊ फेरि कहिले लौट्नेछ।
कति पद पढ्नुभयो?
22:10 पढ्नुहोस् त।
मरेकाका निम्ति नरो, न त त्यसका निम्ति बिलौना गर,
मरेकाको निम्ति नरो, न त्यसको निम्ति बिलौना गर, नर
तर यहाँबाट जाने मानिसका निम्ति खुबै रो, किनकि ऊ फेरि कहिले फर्केर आउने छैन, न त उसले आफू जन्मेको देश देख्न पाउनेछ।
यहाँबाट जाने मानिसको निम्ति खुबै रो, कहिल्यै फर्केर आउने छैन, न त उसले आफ्नो जन्मेको देश देख्न पाउनेछ। हामी है प्रभु येशूले एक दिन जब प्रभु येशू आउनुहुन्छ बादलमा, यो आमालाई, दलमती आमालाई नि उसको आत्मालाई लिएर आउँछ। यस संसारमा त प्रभु येशूले 1000 वर्षको राज गर्छ है, हामीले यसै संसारमा राज गर्छौँ। प्रभुको वचन भन्छ पहिला थेसलोनिकी 4 अध्याय 13 पद,
तर हे भाइहरू हो,
हे भाइहरू हो,
अरू आशा
आशा नहुनेले
नहुनेहरूले मरे जस्तै चाहिँ तिनीहरूले शोक नगर
त्यस्तो प्रकारले शोक नगर।
भनेर ती सुतिजानेहरूका
ती सुतिजानेको विषयमा
विषयमा म तिनीहरूलाई अन्जान रहेको चाहदिनँ।
अन्जान रहेको म चाहदिनँ। त्यहाँदेखि अनि येशू
अनि किनकि यीशु मर्नु भएर बौरी उठ्नुभयो
मर्नु भएर बौरी उठ्नुभयो,
भनी हामी विश्वास गर्दछौँ भने यसरी नै यीशुमा सुतेकाहरूलाई
हामी विश्वास गर्दछौँ भने यसरी नै येशूमा सुतेकाहरूलाई
पनि परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ।
परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ है। हामीले किन विलाप नगर्नु, किन शोक नगर्नु? आमालाई प्रभुले, प्रभु आउने बेला भयो, प्रभु आउँदैछ अब है, यस संसारमा आउँदैछ है। पहिला आउनुभन्दा पहिला प्रभुको लोकलाई उठाउँछ प्रभुले, अचानक उठाउँछ, तिनीहरू लिएर जान्छ। 7 वर्ष उहाँ बित्छ माथि यो आकाशमा, त्यो जग्गा परमेश्वरले तयार गरेको छ। फेरि त्यसको बादमा यस पृथ्वीमा प्रभु येशू 1000 वर्षको राज गर्न आउँछ है। त्यस कारण आमालाई पनि प्रभुले लिएर आउँछ। त्यस कारण प्रभुको वचन भनेको छ, मर्नेहरू चाहिँ प्रभुमा मर्नेहरू चाहिँ धन्यको हो। प्रभुलाई पाएर पापको क्षमा पाएर मर्नेहरू धन्यको हो, त्यो भाग्यमानी हो। तपाईँले प्रभु येशूलाई विश्वास नगरिकन मर्नुभयो भने तपाईँ त श्रापित हो, तपाईँ धन्यको होइन, परमेश्वरले बताउँछ। त्यो पद पढ्नुहोस् त, प्रभुमा मर्नेहरू उपरान्त अब धन्यको हुन्। 16 अध्याय प्रकाश 14को 13 पद।
अनि मैले स्वर्गबाट
अनि मैले स्वर्गबाट
मलाई यसो भनिरहेको एउटा आवाज सुने,
यसो भनिरहेको एउटा आवाज सुने, लेख,
लेख ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभु येशूलाई विश्वास गरेर मर्छन्।
आत्मा भन्नुहुन्छ,
आत्मा भन्नुहुन्छ,
तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन्।
तिनले आफ्नो परिश्रमबाट विश्राम पाउन्। त्यसो त आज हामी जो प्रभुलाई पाएको लोकहरू पनि होला हो, अविश्वासी शोक गर्नु हुँदैन भनेको छ, जसको आशै छैन। हाम्रो त के छ? जीवित आशा छ, जिउँदो परमेश्वरले दिएको आशा छ, हामीले मुक्ति पाएका छौँ, मुक्तिमा आशा दिएको छ। हामीले शोक गर्नु हुँदैन है, किन हामी यो आमालाई भेट्छौँ। यो आमालाई प्रभुले फेरि के गर्न आउँछ? लिएर आउँछ। अब हामी त के हुनुपर्छ? तयार हुनुपर्छ। आमा कहाँ गएको छ त्यहाँ जानको तयार हुनुपर्छ। तयार गर्दै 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 लान्छ, जानुपर्छ। हामी भोलि पनि जान सक्छौँ, पर्सि पनि जान सक्छौँ, कुनै समय जान सक्छौँ, मृत्यु कुनै समय आउन सक्छ। यो समय दिन प्रतिदिनको समय जो बित्दैछ, हामीले आफूलाई तयार गर्दै गर्दै लानुपर्छ। कति यस्ता कुराहरू होला नठिक हाम्रो जीवनमा, प्रभुलाई मन नपर्ने कुराहरू होला, मा स्वर्गमा जानको लागि एउटा बाधा दिने कुराहरू होला, त्यसलाई हामीले हटाउँदै, त्यसलाई मानिलिँदै, त्यसलाई छोडिदिँदै हामी के गर्नुपर्छ? जानुपर्छ। हामी हरदम के हुनुपर्छ? तयार हुनुपर्छ। प्रभुको वचनमा भनेको छ, यसो भनेको छ, उहाँ चाहिँ नचिताएको समयमा आउन सक्छ, नसोचेको समयमा उहाँ के गर्नु सक्छ? आउन सक्छ। हामी चाहिँ उहाँ आउँदाखेरि तयारी पाइनुपर्छ। पापको क्षमा पाएर मात्रै काफी छैन है, उद्धार पाएर मात्रै काफी छैन। प्रभु येशूले के लिएर आउँछ भनेको चाहिँ अनुग्रह लिएर आउँछ। हामी प्रभुको लोकहरूलाई जो हामीले प्रभुलाई पायौँ है, पक्का पापको क्षमा पायौँ, हामीमा परमेश्वरको विश्वास छ, ठिकै छ, हामीले बप्तिस्मा लियौँ, पाप क्षमा पाएपछि धार्मिकतालाई हामीले त त्यो आज्ञा मान्यौँ, अहिले हामीलाई हात राखेर पनि प्रार्थना गऱ्यौँ, यो प्रभुको आज मण्डलीको हामी अङ्ग भयौँ भने यो प्रभु आउने कुरामा के लेखेको छ भन्दाखेरि चाहिँ जसरी गरेर पनि 11 पद पढ्नुहोस् फेरि, फिलिपी 3 अध्याय 11 पद।
जसरी भए पनि
प्रभुको दास पावलले भने जसरी भए पनि
म मरेकाहरूबाटको बौरी उठाइसम्म
मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकौँ।
आइपुग्न सकूँ।
प्रभु दास पावललाई यो थाहा थियो, म जिउँदै हुँदा प्रभु आउँदैन, म चाहिँ चिहानमा गइसकेको हुन्छु। तर पनि चिहानमा गइसकेको अवस्थामा पनि म चाहिँ पहिलो पुनरुत्थानमा भाग लिन पाऊँ, ऱ्याप्चरमा म के गर्न भाग लिन पाऊँ, जसरी भए पनि म मरेकाहरूको पुनरुत्थानमा के गर्नु पाऊँ, भागीदार हुन पाऊँ। त्यही कारण आज हामीले प्रभुलाई पायौँ, हामीले हात राखेर यस मण्डलीको अङ्ग बनायो। यो पद हामीले पढाउँछौँ इब्रानी 6:1 यो मरेकाहरूको पुनरुत्थान, यो चाहिँ 5 सङ्ख्यामा राखेँ, 5वटामा राखेँ।
यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू
यसकारण ख्रीष्टका सुरु शिक्षाका सुरुको कुराहरू छोडेर
छोडेर हामी अघि सिद्धतातर्फ जाउँ, मरेका कामहरूबाटको पश्चातापको र
हामी अघि सिद्धतर्फ जाउँ, मरेका कामहरूबाटको पश्चातापको र
परमेश्वरमाथिको विश्वासको अनि बप्तिस्माहरू, हातहरू रखाई मरेकाहरूबाटको बौरी उठाई
परमेश्वरमाथिको विश्वासको बप्तिस्माहरू, हातहरू रखाई मरेकाहरूको बाटोको बौरी उठाई।
र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ।
यो मरेकाहरूबाटको बौरी उठाइ चाहिँ यो चाहिँ ऱ्याप्चरलाई बताएको हो। पहिला मरेकाहरू पहिला बिउतिन्छ, मरेकालाई आत्मा लिएर प्रभु आउँछ, अविनाशी रूपमा बिउतिन्छ। त्यो आत्मा त्यहाँ प्रभुले भित्र हालिकन प्रभुले तिनीहरूलाई पहिला बादलमा के गर्नुहुन्छ, लानुहुन्छ। अनि हामी जीवितहरू पनि भेट्छौँ भनेर प्रभु वचनमा बताएको छ। बादलमा यो आमालाई के गर्छौँ भन्दाखेरि भेट्छौँ। यस्तो यो 5 सङ्ख्यामा राखिएको छ भने 5ले चाहिँ अनुग्रहलाई बताउँछ। प्रभु आउँदाखेरि उठाइनको लागि है, प्रभु आउँदाखेरि पहिलो पुनरुत्थान भागीदार हुनको लागि त्यो चाहिँ केमा निर्भर छ? अनुग्रहमा निर्भर छ। 5ले अनुग्रहलाई बताउँछ। जसमा प्रभु वचनमा भन्छ, प्रभु येशू आउँदाखेरि उहाँले के लिएर आउँछ अरे भन्दाखेरि अनुग्रह प्रकट हुन्छ भनेको छ। पहिला पत्रुस 1:13 पद, पहिला पत्रुस 1:13 पद।
यसकारण आआफ्ना मनका कम्मर कस, सचेत रहो र अनुग्रहमाथि पूर्ण रूपले आशा राख, जुन अनुग्रह येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ ल्याइनेछ।
यसकारण मनको कमर कस, सचेत रह, अनुग्रहमाथि पूर्ण रूपले आशा राख। जुन अनुग्रह येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमी कहाँ ल्याइनेछ, त्यो अनुग्रहद्वारा हामी उद्धार पायौँ भने त्यो अनुग्रहद्वारा नै हामी ऱ्याप्चरमा सहभागी हुन्छौँ। प्रभु येशू चोर्दै आउँदाखेरि हाम्रो कोसिसमा छैन, हाम्रो बुद्धिमा छैन, हाम्रो बट्टीमा हामी उठाइन्छौँ भनेको छैन, तर परमेश्वरको अनुग्रह हुन्छ। त्यो अनुग्रह चाहिँ जसले चाहिँ आज परमेश्वरको अनुग्रह पाएर, पापको क्षमा पाएर हामी त्यो परमेश्वरको अनुग्रहलाई सदुपयोग गरिरहेका छौँ। दुरुपयोग गरिरहेको चाहिँ उठाइन सक्दैन। दुरुपयोग गरिरहेको त्यस प्रकारले अनुग्रहलाई, त्यो धनलाई त्यस प्रकारले उपयोग गरिरहेको अवस्थामा उनीहरू उठाइन सक्दैन। तर अनुग्रहलाई सदुपयोग गरेको अवस्थामा सङ्गतिमा लागिरहेको छ, प्रार्थना गरिरहेको छ है, प्रभुको सेवा गरिरहेको छ, तिनीहरू चाहिँ उठाइन्छ। प्रभुले के लिएर आउनुहुन्छ अरे? अनुग्रह लिएर आउनुहुन्छ। त्यही अनुग्रहले नै एक दिन आमा पनि त्यो चिहानबाट अविनाशी रूपमा बिउतिन्छ। प्रभु येशूको आमाको आत्मालाई जो आज उहाँको काखमा छ लिएर आउँछ। अन्तिम पद यूहन्ना 5 अध्याय, यूहन्ना 5 अध्याय यो पढ्नु 25 पद।
साँचो साँचो म तिमीहरूलाई भन्दछु, त्यो घडी आइरहेको छ र अहिले नै हो, जब मरेकाहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् अनि जसले सुन्दछन् ती जिउनेछन्।
साँचो साँचो म तिमीलाई भन्दछु, त्यो घडी आइरहेको छ, अहिले नै हो, जब मरेकाहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन्, जसले सुन्दछन् त्यो जिउनेछ है। प्रभुले हाम्रो नाम पुकार्ने त्यो नाम काट्छ। उहाँ तुरही फुकिन्छ नि, तुरही फुकिँदाखेरि त्यो तुरहीमा हाम्रो नाम आउँछ। जिउँदाहरू पनि हामी यदि प्रभुको अनुग्रह पाएर, पापको क्षमा पाएर हामी त्यो अनुग्रहमा आत्मिक उन्नति गर्दै गइरहेको छौँ, तयारी हुँदै गइरहेको छौँ भन्ने, अनि जो हामी सुतेकाहरू पनि, जो सियनमा भएकाहरू पनि परमेश्वरको अनुग्रहलाई उपयोग गरेर, सदुपयोग गरेर हामी यस संसारमा जीवन बितायौँ, प्रभुमा जीवन बितायौँ, प्रभुको सेवा गऱ्यौँ। ठिकै छ, हामी कुनै मृत्युले हामीलाई लान्छ, बिमार भएर ए उमेर पुगेर हामी बित्छौँ है, तर हामी प्रभुले हाम्रो नाम के गर्नुहुन्छ? बोलाउनुहुन्छ। त्यो तुरै फुकिँदाखेरि हाम्रो नाम काट्छ। अघि पनि प्रभुले हामीलाई सुरुमा बचाउँदाखेरि हाम्रो नाम काटेको थियो, हाम्रो नाम जानेको थियो उसले। उहाँले भन्नुहुन्छ, याकुब मैले तिम्रो नाम काटेको छु, नाम काटेर बोलाएको। ऱ्याप्चरको समयमा पनि, पहिलो पुनरुत्थानको समयमा पनि जब प्रभु बादलसम्म मरेकालाई पहिला लिन आउँछ, त्यसको आत्मा लिएर आउँछ, अनि हामी जीवित भने जब उहाँ बोलाउँछ, उहाँले हाम्रो नाम पुकार्छ। त्यस कारण आज हामी तयार हुनुपर्छ, हर घडी तयार हुनुपर्छ। यो परमेश्वरको अनुग्रहमा कहीँ हाम्रो जीवन गल्ती भुल छ भने मानिलिनुपर्छ है, छोड्दै जानुपर्छ, सिद्ध हुँदै जानुपर्छ। तब अचानक त्यो आज पनि त्यो घटना घट्न सक्छ, भोलि त्यो घटना घट्न सक्छ, बेलुकी घट्न सक्छ, आधा रातमा त्यो घटना घट्न सक्छ, भारी रातमा त्यो घटना घट्न सक्छ, दिनको समयमा त्यो घटना घट्न सक्छ। यो अनुग्रह पाएर अनुग्रहलाई सदुपयोग गर्नेहरू तिनीहरूको मात्रै नाम काटिन्छ, नभए हाम्रो नाम बोलाउँदैन। हामी ठुलो महासङ्कटमा, परीक्षाको समयमा हामी यस पृथ्वीमा छोडिनेछौँ। प्रभुले सहायता गरोस्, मलाई पनि हामीलाई सहायता गर्नु। प्रभुले विचारमा आशिष दिएको।